भनेको शोकमा मनाउने हो। यी चाहिँ गुरु घण्टाल धनिया पाण्डेहरूको बिदा मनाउनु परिरहेछ हाम्रो देशमा। अब यो चाहिँ विडम्बना हो।
होइन सरहरू, यो एउटा यो नेपालको यो मा चाहिँ यो साह्रो भएन। यो एउटा
त्यही त दाजु, एउटा
नकारात्मक पक्ष भनेको यो बिदा नेपालमा त अनि यस्तै हो भने त बिदा त 50-60 दिनै पुग्ने भयो नि त।
बिदा मनाउँदाखेरि नै ल हजारै पुग्ला, त्यसमा समस्या भएन कि बिदा मनाउँदाखेरि बिदाको फिल हुनु पर्यो के, बिदाको फिल हुनु पर्यो।
हजुर, त्यही त, यो बिदा अत्यधिक बढी भयो के।
पैसा उठाउन मिल्छ? तपाईँले यसरी तपाईँले धन्दा चलाउन मिल्छ? होइन, तपाईँले धन्दा चलाउन मिल्दैन। हामीले तपाईँलाई होइन गरिखान दिनु हजुर।
अब विदेशतिर हो भने
होइन, हामी विदेश जस्तै पनि गर्न परेन, हामी हामी जस्तो गरे भइगयो।
उहाँहरूले कहाँबाट पाउनुभयो? उहाँले यसरी 10,000 रुपियाँ उठाउन मिल्छ बजारबाट? तपाईँले सर्टिफिकेसन पाउनु भएको छ?
होइन, यस्तो हो सर कि विदेशतिर हो भने म्याक्सिमम् 12वटा 13वटा हुन्छ वर्षमा बिदा।
र नेताले तपाईँलाई सर्टिफिकेसन तपाईँले बोल्नु पर्यो। होइन, तपाईँहरूले यो गलत काम गर्दै हुनुहुन्छ, यसरी तपाईँहरूले पैसा उठाउन पाउनुहुन्न।
त्यसमा पनि बिहे यताउति केही त्यस्तो पब्लिक होलिडेहरू विशेष गरी शनिबार आइतबार तारिएको हुन्छ छुट्टीमा।
मेरो कुरा यो, तपाईँले बजारबाट गलत तरिकाले गलत ढङ्गले पैसा उठाउन पाउनुहुन्न
पालो पालो
अब शनिबार अब हाफ डे छुट्टी, आइतबार पुरा छुट्टी हुन्छ।
र त्यो कुरा हामी
अनि प्रत्येक त्यस्तो उहरू अब पब्लिक होलिडे अब बिहे कार्य त्यस्तो भनेको अब छुट्टीहरू प्रायः जसो शनिबार र आइतबार तारिएको हुन्छ।
यी डाकाहरूले त यी डाकाहरूले त यो यी डाकाहरूले
नेपालमा भने अब 5 दिन अफिस खुल्नेमा 5 दिनमा अब के छुट्टी छुट्टी 2 दिन पनि नहुने रहेछ यस्तै हो भने।
यी सुन्नुहोस् सुन्नुहोस्, नै नै ठिक छ, ठिक छ, विदेशमा थाहा छ। त्यो छैन र त्यही भएर हामीले यो कुरा गरिरहेको छौँ। यिनीहरूले त आफ्नो मन परेको प्यारो कुकुर मर्यो भने पनि बिदा दिन्छन्, हेर्नुहोस्। यिनीहरूको कुरा गरी साध्य छैन,
अलि पछाडि अब त्यस्तो त्यो पनि लागू गर्ने सम्भावना छ।
होइन, यिनीहरूको कुरा गरी साध्य छैन यी डाकाहरूको। अब चाहिँ युवाहरू आएर हामीलाई जेल कोच्छन् भनेर यी चाहिँ नमरे मिलासम्म शक्तिमा बस्न खोज्ने, शक्तिमा बसिरहने, अनि यिनीहरू शक्ति यिनीहरू शक्तिमा शक्ति कम हुने बित्तिकै काले काले मिलेर खाम भाले भनेर चाहिँ जार भतार मिल्ने गरिरहेछन्।
आर्यघाट नपुगिन्जेलसम्म अब कुर्सी नछोड्ने भयो, त्यही हो।
अब यो हाम्रो देशको चाहिँ एउटा विडम्बना हो, हेर्नुहोस्। अब यहाँ अब कोही आएर फेरि रविले सहकारी ठग्यो, त्यो के गतिलो मान्छे हो भन्न आउलान्। पञ्चायतकालमा प्रजातन्त्र चाहने, प्रजातन्त्रको लडाइँ लड्ने मान्छेलाई पनि यस्तै विभिन्न मुद्दा लगाएर थुनिएको थियो है, हामीले देखेको कुरा हो। राणाकालले पनि पञ्चायती व्यवस्थाका मान्छेहरूलाई थुनेको थियो। स्कुल खोलौँ भन्ने मान्छेलाई थुन्थ्यो, राम्रो काम गरौँ भन्ने मान्छेलाई थुन्थ्यो। उनीहरूको चाकडी गर्ने बाहेक, उनीहरूको दासत्व स्वीकार्ने बाहेक मान्छेहरूलाई थुन्थ्यो। राणाले पञ्चायतीलाई थुन्यो, पञ्चायतीले बहुदलीय शासन व्यवस्था चाहिनेलाई थुन्यो। अब बहुदलीय शासन व्यवस्थामा यी झन् महातानाशाही भए। बहुदलीय व्यवस्था भित्रको मान्छेलाई पनि राम्रो मान्छे उदाउन लागेको मान्छेलाई यिनले थुनिरहेछन्। बालेनको पछाडि त 17वटा सिआइबी लगाएछन् अरे यिनीहरू विगत 2 वर्षबाट यता। एक गल्ती भेटाउने बित्तिकै बालेनलाई यसरी बालेनलाई खेराउँछन्।
बालेनको पछाडि।
हेर्नुहोस्, बालेनको गल्ती नभेटाएर मात्रै हो। रविले सानोतिनो गल्ती अब गरे होला, जीवनमा हुन्छ गल्ती, मान्छेबाट गल्ती हुने मान्छेबाट हो होइन। अब यति ठुलो पनि गल्ती होइन कि यत्रो यस्तो गर्ने गल्ती पनि होइन क्या उनीहरूको अगाडि हो, उनीहरूले गरेको गल्तीको अगाडि उनीहरूलाई चाहिँ कारवाही गर्छु भन्दाखेरि यिनीहरू रातारात मिलेर सरकार अब ठाँसिने भयो अब होइन। केपी पनि ठाँसिने भयो, सेरे पनि ठाँसिने भयो, आर्जु त ठाडै ठाँसिने भयो नि। यिनीहरू रातारात मिलेर सरकार चेन्ज हान्दै हेर्नुहोस्, यस्ता यी धुर्तहरू छन्। अब यहाँ चाहिँ अब के भन्ने कुरा गरी साध्य छ र यो देशमा? न हग्ने न बाटो छोड्नेवालाहरू हुन् यी। रवि त टाढाको मान्छे भयो, नयाँ पार्टी नयाँ सोचको मान्छे त टाढाको कुरा भयो, आफ्नै पार्टीका मान्छे यी चाहिँ गर्छु भन्ने। यो गीत नबजाउनु न है प्लिज। बेसी ल मैले यही आफ्नो I stop here.
Mute गरेँ है मैले, बोल्नु बोल्नु।
आह।
बोलो है बड्डा बड्डा।
अब कसैको कुरा सुनिँदैन, लक्ष्मी दाईको कुरा सुनिन्छ। अब लक्ष्मी दाई is the legend man, my favourite person, my ideal person Lakshmi दाई।
हो।
जोसुकैले जे भनोस् जे सोचोस्, my ideal person हो लक्ष्मी दाई। लक्ष्मी दाईको कुरा सुन्नुपर्छ अब हामी। यहाँ चाहिँ 10 रुपियाँ घट्यो भने लक्ष्मी दाईलाई चुतिया बनाउने दुनियाँले यार। लक्ष्मी दाई भगवान् त होइन नि यार। एउटा चाहिँ एजम्सन गरेर चाहिँ उसले लगानी गरेको छ लक्ष्मी दाईले 8-9 महिनाको लागि 10 रुपियाँ घटाएको छ भने बिचरा आफ्नो म यतिमा किनेको भनेर वाकसहित भनेको छ। यस्तो पारदर्शी मान्छेलाई चुतिया बनाउने, मैले मान्छेहरूको नोट लेखेर राखेको छु लक्ष्मी दाईलाई चुतिया बनाउने मान्छेहरूको, तिनीहरूको हकिकत अब यो बुलको इन्डिङमा मैले चाहिँ एनालाइसिस गर्छु। मैले मेरो कापीमा पुरै टिपेर राखेको छु लक्ष्मी दाईलाई पङ्गु बनाउने मान्छेहरूको नाम। बुलको इन्डिङमा तिनीहरूको हेर्छु मैले। भन्नाले प्रतिशोधको भावनाले होइन कि लक्ष्मी दाईलाई चुतिया बनाउने मान्छे अगाडि भयो कि लक्ष्मी दाई अगाडि भए, त्यो एनालाइसिस गर्छु। यो अहिले चाहिँ उटुर पुटुर गरेर 2-4 रुपियाँ कमायो भन्दैमा यार बाघ त बाघै हुन्छ नि यार, स्याल थोडी हुन्छ यार। 2-4 दिन भोको भयो भन्दैमा स्याल बनाइदिने बाघलाई। लक्ष्मी दाई तपाईँ यसरी मौन बसेर हामीलाई दुःख लाग्छ दाई, यस्तो नगर्नुहोस्, बोल्नुहोस् मजाले। फेकेहरू यी काम काजका फेकेहरू यी
कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए।
हो नि दाई, हो नि दाई,
के हो के हो, मान्छे बेरिस बजार भनेर बसिरहेको छ यार।
त्यही भनेको के
कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बेरिस भनेर 600को माइक्रो 2000 पुर्याए, 1000को 1800 पुर्याइसके,
3000 दाई, कोही त 5000 पुग्नु लान् दाई, कोही कोही त 5000 पुग्नु लान् दाई।
500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो। कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिरहेछ कसो भनिरहेछ।
त्यही बेला दाइले के भन्नुभएको थियो थाहा छ मलाई? चाहिँ याद छ, पूर्ण याद छ। माइक्रो फाइनेन्स र फाइनेन्सको रेट एउटै भयो है साथीहरू भनेर लक्ष्मी दाइले भन्नुभएको थियो मलाई। त्यो पूर्ण म त्यो बेला चाहिँ एकदम सजग चाहिँ भएको थिएँ। लक्ष्मी दाइले त्यो बेला ल हेर साथीहरू, फाइनेन्स र माइक्रो फाइनेन्सको भाउ एउटै भयो भनेर दाइले भन्नुभएको थियो त्यो बेला। त्यो बेलामा अब अलिकति कार्यक्रम मिलाएर सिफ्टिङ गरे मान्छेले त हेर्नु न, यहाँ त अब चौकदा उलाउनेलाई त यसो चाहिँ स्टक चेन्ज गर्ने मान्छे त कहाँ बुलै चाहिएको छैन नि उसलाई त, यस्तै ठिक छ। त्यहाँ बुलको इन्डेक्स बढेर टप लाउनुभन्दा त यस्तै ठिक छ नि त। कमाउने मान्छेलाई यसो चाहिँ कार्यक्रम गरेर यसो स्टडी गरेर लगानी गर्ने मान्छेलाई त स्टडी भन्नाले फेरि त्यो टेक्निकल स्टडी भनेको छ है मैले, फेरि इन्भेस्टमेन्ट स्टडी भनेको छैन मैले। टेक्निकल स्टडी गरेर लगानी गर्ने मान्छेले त कस्तो कमायो कि अहिले। म पनि नकमाउने मध्येको पर्छु फेरि, अलिअलि दुई चारवटा स्क्रिप्टमा भयो होला होइन, तर यहाँ चाहिँ 90%सम्म मिलाउने मान्छे त आम्मा त्यो मान्छे आजभोलि चाहिँ सोनामजीको चलिरहेको छ त्यो कुरा फेरि। खै त्यो उता जे बढाएको छ त्यही किनेको छु भनेर भन्छन् कि अब रियालिटी हो कि अब त्यो त भगवान् जाने होइन, हामी चाहिँ अब ढाँट्न जान्दैनौँ, हामी जे छ त्यही भन्छौँ। सोनामजीको चाहिँ चाँदी कटाइ छ अहिले।
सानो सिरानी।
बरु बिएसजीको चाहिँ पोजिसनल छ, पोजिसनलमा बिएसजीको मिल्छ, त्यो लगभग सबैको मिल्छ पोजिसनलमा। 2-4 महिनाको यसो वातावरण राखेर गर्ने मान्छे घाटामा छैन। हप्तेमा ट्याक्क ट्याक्कै चाहिँ स्क्रिप्ट पक्रिने मान्छे त यसरी कमाएको छ कि के कुरा गर्ने यार, उसलाई त के मतलब पऱ्यो, बुलिस नगएकै ठिक छ नि त। त्यो टाइप।
होइन, हाम्रो पनि त्यस्तो भइरहेछ, तर हामी भनेको छैनौँ क्या। त्यो थोरै किताबमा हुन्छ हाम्रो, धेरै किताबको चाहिँ पर्सनल चाहिँ तपाईँको अथवा अलि धेरै किताबहरूको चाहिँ त्यो समय त्यो अब त्यो चाहिँ ठ्याक्क समय आए पछाडि हुने कन्डिसन हो क्या।
अँ।
थोरै किताबको त भइरहेको हुन्छ नि, दिनकै ट्रेड भइरहेको हुन्छ।
अँ, नै त्यो अब त्यहाँ फेरि धेरै गर्न सकिन्न, चायपानी यसो चाहिँ त्यहाँ त अब सबैको भा। तर सोनामजीको चाहिँ अलि मजाले भइरहेको जस्तो लाग्छ कि कुरा सुन्दा।
अनि केटीले अब नयाँ नयाँ
त्यस्तै अरू साथीहरूको पनि भए हुन सक्छ होइन, रिस्क।
त्यो यसो यहाँ आएर 10 रुपियाँ 20 रुपियाँ बढिसकेपछि म ठेल्छु भन्ने स्टाइलले चाहिँ गरे गफ गरे केटीले, नभए हाम्रो नि भइरहेको हुन्छ नि, हामी गफ गरेको छैनौँ।
त्यो त 10-20मा त फेरि आँखै लाग्दैन, त्यो त कामै गर्दैन। एटलिस्ट 90-100 भन्दा तलतिर के काम गर्नु यार, बरु चुप लागेर बस्ने कि।
होइन, त्यो त पर्सेन्टमा भन्ने हो, 90 100 फेरि अब 1000को स्क्रिप्टमा 90 100 भनेको 10% हो, 300को स्टिकमा 90 100% हो 30% हो फेरि।
अँ, नै नै
त्यो पर्सेन्टमा हेरेर हुन्छ भन्ने कुरा।
एटलिस्ट मैले
ल हाम्रो प्रभु बोकेर आउनुहोस्, माथि आउनुहोस्, सामान लिएर आउनु भएको छ है।
के अरे ठ्याक्कै एउटा कुरा जोड्न मन लाग्यो कि मार्केटमा नबुझ्ने मान्छेले बवाल कमाउँछ क्या है।
ल जोडौँ जोडौँ जोडौँ।
अनि होइन, जब त्यसले नबुझ्दा नबुझ्दा जब त्यो एक्सपिरियन्स हुँदै जान्छ नि समडे, उसले त एकचोटि कमाएर त उसले छोड्दैन मार्केट होइन।
हो।
अनि सेकेन्ड टाइम ट्रेड गर्छ, अनि third time go all right होइन, राम्रो जाँदै जान्छ। अनि उसले अलिअलि केही बुझिराखेको पनि हुन्छ नि त त्यो किन्दै जाँदाखेरि, प्रफिट गर्दै जाँदाखेरि। अनि जब उसले अलिअलि बुझ्न थाल्छ नि, अनि त्यहाँपछि डलमल डलमल, अनि it's go रङ।
मैले के अरे प्रभुजी, जस्तो तपाईँ हाम्रो हामी तपाईँको हामी त अब सधैँ हाम्रो कुरा चलिरह गरेर तपाईँले स्टक कस्तो लेभलमा पिक गर्नुहुन्छ प्राय गरेर ब्रेकआउट अथवा यो चाहिँ लो प्राइस, त्यो कुनलाई मान्नु?
हजुर। होइन, मेरो एक्चुअली अब म एकदम प्योर प्राइस एक्सन, अझ त्योभित्र पनि जानुहुन्छ भने सपोर्ट एन्ड रेजिस्टेन्स है। अब यो सपोर्ट एन्ड रेजिस्टेन्स खिच्दाखेरि चाहिँ मेरो डिफ्रेन्ट वेहरू छ कि तपाईँको, मैले तपाईँहरूलाई धेरैचोटि पनि भनेको छु नि, यो क्यान्डलको हाईहरूलाई चाहिँ मैले त्यति मान्यता दिँदिनँ र हिटेड हाई हिटेड लो त्यसलाई धेरै मान्यता दिन्छु है। त्यो हिटेड हाई हिटेड लो मेरो एउटा लाइन हुन्छ, अनि आफ्टर that मैले फेरि क्यान्डलको ओपनिङ र क्लोजिङलाई मान्यता दिन्छु है। यो मेन क्राइटेरिया यो हेरेर मैले सपोर्ट एन्ड रेजिस्टेन्स लेभलहरू क्रिएट।
बुझेँ मैले। अघिल्लो दिनको क्यान्डलको लो भन्दा हामीले स्टप लस राखेर गर्नुहुन्छ भन्ने मैले बुझेँ। र अर्को कुरा त्यो ब्रेकआउट दिँदै गर्दा किन्नुहुन्छ कि रिटेस्टमा किन्नुहुन्छ कि?
अनि त्यो ब्रेकआउटमा पनि मेरो केही क्राइटेरियाहरू छ अधुरीजी है, कस्तो प्रकारले त्यहाँनिरको ब्रेकआउट भएको छ। अब त्यो अब यस्तो हुन्छ अधुरीजी, अब मैले भनेर गर्दा पनि तपाईँहरूलाई चाहिँ देखाएर लिएको ट्रेडहरू है, मैले किन यो ट्रेड लिएँ है, यो ब्रेकआउट ट्रेड थियो र मैले यो ट्रेड किन लिएँ भनेर मैले तपाईँहरूलाई देखाएर गर्दाखेरि चाहिँ अलिकति हुन्थ्यो। अब यो यसरी भन्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ कि मलाई पनि गाह्रो हुन्छ कि तपाईँहरूलाई प्रेजेन्ट गर्नलाई।
होइन, सबैलाई गाह्रो हुन्छ त्यो त। अब आखिरै फर्मुला उही हो। अब तपाईँले चाहिँ 10वटा ट्रेड लिँदाखेरि 8वटा सक्सेस होला, कसैको 6वटा होला, कसैको 5वटा, कसैको दुईवटा तिनवटा होला, अरूमा त असफलै हुने हो। कोही फेरि फेक ब्रेकआउट भइरहेको हुन्छ। तर स्टडी चाहिँ कसैको चाहिँ ब्रेकआउट दिएर रिटेस्टमा लिने छिर्ने हुन्छ माथिल्लो लेभलमा छिर्दा, कोही चाहिँ लो अब यत्तिकै हो कि जस्तो जस्तो मानेर किनेर हुन्छन्, फेरि अझै स्लो स्लो किनेर हुन्छन्। त्यो त अब विभिन्न आफ्नो अब ट्रेडिङ स्ट्राटेजी भयो।
अनि यस्तो हुन्छ नि अहिलेको लेभलमा जस्तै
अब तपाईँ हामी अलिकति ट्रेडिङ स्टकहरूमा गर्ने बिहेभियरको कुरा गरेँ मैले।
यस्तो हुन्छ, तपाईँले भर्खरै भन्नुभएको बेलामा जुन बटम हन्टिङको कुरो, रिभल्सर ट्रेडहरू, बटम हन्टिङको कुरो ट्रेडहरू चाहिँ अहिले एकदम एप्लाई हुन्छ कि मार्केटमा ओभरअल ट्रेन्ड कता छ त्यो हुनु पर्यो है।
ट्रेडिङ।
यदि ओभरअल मार्केट बुलिस।
त्यहाँनिर चाहिँ तपाईँले बटम हन्टिङ गर्दाखेरि चाहिँ तपाईँको एकुरेसी आउन सक्छ है। सो बट ओभरअल मार्केट के छ, ओभरअल मार्केटको सिनेरियो के छ त है, यसको स्ट्रक्चर के छ त ओभरअल मार्केटको, पहिलो कुरो त्यो थाहा पाउनु पर्यो है। अनि त्यसपछि बल्ल अदुरीलेजीले भने जस्तो बटम हन्टिङ, रिभर्सल ट्रेडहरू है, कन्टिन्युसन ट्रेडहरू, जस्तै तपाईँको ब्रेकआउट, रेजिस्टेन्सलाई ब्रेकआउट दिइसकेपछि माथिपछि कन्टिन्युसन ट्रेडहरू, अब त्यो डिफ्रेन्ट स्ट्राटेजीहरू छ मार्केटमा होइन। सो अब त सर्ट सेलिङ छैन, अब टप हन्टिङ होइन, सो बटम हन्टिङमा चाहिँ अहिलेको सिनेरियोमा म तपाईँहरूलाई चाहिँ यो कुरा आएको भएर चाहिँ के भन्छु भन्दाखेरि चाहिँ स्पेसिफिक स्टकहरूमा चाहिँ बटम हन्टिङ गर्न सकिन्छ अहिले चाहिँ।
प्रभु सर, यो यसो उदाहरण पनि दिनु है, यो जुन जुन यो टर्महरू युज भइरहेछ, यो चाहिँ यस्तो अवस्थामा यो चाहिँ यस्तो भनेर अलिकति कुनै एउटा स्पेसिफिक केही मिल्छ भने उदाहरण पनि दिनु न।
यो त मेरो पनि क्वेसन हो, कमेन्टमा एकजना सरले पनि लेख्नु भएको छ। एउटा भनौँ न, एउटा स्टकको तपाईँले गरेको चार्ट हामी हेरिहाल्छौँ यहाँनिर।
यसै हेर्नुपर्छ होला, म हेरिहालेँ है।
हो त्यो हेर्नुहोस् त, अनि त्यो भएपछि सजिलो हुन्छ कि हामी टक्क हेर्छौँ।
ओके ल, मैले हालसालै जस भर्खरै है, अब उडेको भएर भनेको होइन, एनजिपिएल मेरो 470को बाइङ हो ओभरअल व्याक।
कुन हो?
एनजिपिएल 30 अक्टोबर वेनेसडेको बाइङ छ मेरो, अनि 29 अक्टोबरमा नि बाइङ छ मेरो एनजिपिएल है।
ए अँ।
सो यही स्टकलाई अहिले उदाहरण लिन सक्नुहुन्छ तपाईँहरूले ओभरअल। सो चार्ट हेर्नुहोस् होइन, अहिले यो मुभमेन्ट आयो भनेर मात्रै होइन। अब अर्को म तपाईँहरूलाई उदाहरण दिन्छु, भर्खरै लिएको, तपाईँहरूको मैले यो 30 अक्टोबरमै लिएको छु। Next stock win Nepal. ए सरी नो होइन पक्नु है, त्यो एनडब्लुसिएल हो कि विन नेपाल त त्यो मैले बेचेको हो त्यो दिन त। एनडब्लुसिएल ओके, त्यो 1050को व्याक छ।
ए आम्मा हो, भैँसीको भन्दा यो च्वाचेको स्याहार महँगो।
अहिलेको के भयो?
अँ, व्यापारी।
के पारा के पारा।
होइन, यो मैले तपाईँहरूलाई जुन त्यो बटम हन्टिङको कुरा गरेको छु नि, जो चाहिँ तपाईँको रिट्रेसमेन्ट आएको छ अहिले मार्केटमा है, यो ओभरअल तपाईँको यो सेटअपहरू जुन चाहिँ तपाईँको बटम हन्टिङमा भएको बाइङ सेटअप क्राइटेरिया त मिलेको ठाउँमा, अब त्यो भर्खरै के भन्नु मैले त बुझेन है। सो लास्ट टाइम मेरो एमएमकेजिएल पनि सेम सेटअपमै ट्रेड थियो, 590को, 590। अहिले कति छ हेर्नु है, 11 नोभेम्बर मन्डेको दिन बाइङ थियो। अब अहिलेको त्यो भइसकेपछि भन्छु म तपाईँहरूलाई। अब यस्तो यस्तो सेट
590को भन्नुभयो नि प्रभु सर, यो 590को एमएमकेजिएल भन्नुभयो नि, त्यो कुन बेसिसको आधारमा लिनुभयो हजुरले? त्यो चाहिँ हो, त्यो चाहिँ एक्सप्लेनेसन दिनु न भन्न खोजेको।
एमएमकेजिएल यो त अब चार्टै खोल्नुपर्ने बनाउनु भयो तपाईँहरूले, म यसो केही खाँदै थिएँ।
टेक्निकल टर्म्सबाट भन्नुहोस् है।
एकदम होइन, म त तपाईँको मार्केटमा त 90-95% त टेक्निकलकै सेटअपमा ट्रेड गर्छु है।
त्यस्तो खालको र्याली तपाईँले चाहिँ कसरी ग्र्याब गर्ने सोचिरहनु भएको छ?
अब हो एक्चुअली राइट, यो क्वेसन पनि अब यस्तो हुन्छ, तपाईँको ब्रेकआउट मात्रै गरेर हुँदैन, तपाईँको त्यो दिनको मार्केटको ट्रेडिङ आवरमा मार्केट डेप्थ वाच गर्ने पनि एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै मेरो कुनै एरिया पोइन्ट अफ इन्ट्रेस्टमा आइसकेपछि मैले भने नि, जस्तै मानौँ मैले कुनै बटम तोकेँ, त्यो एराउन्डमा आयो प्राइस है, आयो भनेपछि म त्यो दिन त्यो स्टकको मार्केट डेप्थ एकदम वाच गर्छु कि।
होइन, त्यो ठिक छ, अहिलेलाई चलाएको छ त्यो कुरा, हामी पनि त्यो गर्छौँ। अपवर्ड मोमेन्टमको एउटा र्याली, बिग र्याली आउँछ नि, त्यो बिग र्यालीको लागि तपाईँको तयारी के छ भनेर म सोध्दैछु कि।
ए, अब आउने बिग र्यालीको तयारी के छ भन्नुभएको?
अँ, एकदम बिग र्याली जस्तो तपाईँको मार्केट 5500, 5600, 6000, 6500, 4500 यी विभिन्न कुराहरू छन् नि, त्यसको बिग र्यालीको तयारी के छ तपाईँको?
तयारी के छ, त्यही हो। अब म चाहिँ मेरो लेभलमा पुगेपछि त सेल गरिहाल्छु होइन। जस्ट तयारी के छ, धेरै पैसा कमाउने तयारी छ। तयारी भन्नाले कस्तो तयारी? अब ट्रेडरलाई त कस्तो तयारी भन्नुहुन्छ तपाईँहरूले? म ट्रेड गरिरहेको छु, भइरहेको छ है।
हरेक रेजिस्टेन्समा बेच्ने, ब्रेकआउट दिएपछि फेरि 20 रुपियाँ महँगोमा किन्दै ट्रेडिङ गर्ने।
होइन, 20 रुपियाँ महँगोमा एक्चुअली ट्रेडरहरूको लागि कहिले पनि प्राइस सस्तो पनि हुँदैन, महँगो पनि हुँदैन। एउटा कुरा सुन्नुहुन्छ भने हामी जस्तो ट्रेडरहरूको लागि कहिले पनि प्राइस महँगो हुँदैन, कहिले पनि प्राइस सस्तो हुँदैन। जस्तै तपाईँहरूले हेरिराखेको अहिले स्टक 200मा छ, केही समयपछि बढेर 220 पुग्यो भने तपाईँहरूको लागि त्यो 220 महँगो हुनसक्छ, 200मा हेरेको भएर। यदि तपाईँले 200मा हेर्नुभएको थिएन र त्यो स्टक तपाईँको एकछिनपछि आएर 220मा हेर्नुहुन्छ भने तपाईँको माइन्डसेटले त्यो महँगो भन्दैन त्यो स्टकलाई। यदि हेर्नुभएको छ, वाच गरिराख्नु भएको छ त्यो कुनै बटममा र केही पर्सेन्ट बढ्यो भने you will feel expensive. So me as a short term trader
होइन, त्यो अहिले हामीलाई लागिरहेको हो कि पछि चाहिँ तपाईँको अब अहिलेको अफर पनि 600सम्म पुग्छ, 700 होइन।
त्यही त,
त्यो मैले भन्नु खोजेँ र्यालीको तयारी के छ क्या तपाईँहरूको यो जुन
त्यही भने नि दाइ, बटम फिसिङ एभ्री रिट्रेसमेन्ट आएको स्टकहरूमा चाहिँ वाच गर्ने। प्लानिङ के छ त? अब त्यही प्लानिङ छ, जुन स्टकहरूमा रिस्क कम छ र जुनमा चाहिँ तपाईँको राम्रो रिवार्ड देखिन्छ, let's go for trade. र अहिलेको तपाईँको ट्रेडहरूमा, अहिलेको ट्रेडहरूमा जति पनि मैले लिएको ट्रेडहरूमा हेर्नुहुन्छ भने पछिल्लो समयको ट्रेडहरूभन्दा अझै हेभी क्वान्टिटीहरू छ।
एकदम टेक्निकल टर्म्सको राजा भयो हुनाले।
जस्तै अब त्यो भन्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ, जुन 3200देखि 1800सम्मको फलको बजारमा जति पनि मैले ट्रेड गरेँ र जति पनि मैले लस,
होइन होइन, त्यो कुरा छोडिदिनु न, हामी सधैँ के बिग र्याली नै नआउने हो नेप्सेमा? सधैँ चाहिँ रेजिस्टेन्समा बेच्ने, फेरि किन्नलाई सपोर्ट कुर्ने, त्यो सधैँ त्यसरी चल्छ?
अधुरोजी तपाईँहरूको लागि बिग र्याली भन्नुहुन्छ,
त्यो सधैँ त्यसरी चल्छ? चल्दैन नि। तपाईँले जस्तो त मैले पनि गरेको छु, अरू साथीहरूले पनि गर्नुभएको छ, सबैले गर्नुभएको छ, सबैले गरेका छन् होइन।
सुन्नु चल्दैन नि, होइन होइन, म एउटा सुन्नु न अधुरोजी, भनौँ एउटा कुरा राखौँ। तपाईँले बिग र्याली भन्नुभएको छ नि, अघि भर्खर लक्ष्मी दाईले भन्नुभएको थियो नि, धेरै मान्छेलाई त बिग र्याली आइसक्यो, तपाईँले अबदेखिको बिग र्याली भन्नुहुन्छ? तपाईँको त धेरै मान्छेलाई त बिग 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 र्याली आइसक्यो स्टक मार्केटमा, हाम्रो नेपाली बजारमा। हेर्नु स्टकहरूको प्राइस हेर्नुहोस्, तपाईँहरूले भन्नुभएको थियो नि, तपाईँले आफैले भन्नुभएको थियो होला।
10 दिन पछाडि फेरि इन्ट्री गर्नु पर्थ्यो क्या।
अब
त्यस्तो खालको र्यालीमा र्याली आउँछ भन्ने अवश्य तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यो बेलामा के गर्नुहुन्छ क्या, के सोच गराउनु भएको छ भनेर मैले एउटा तपाईँको पर्सनल ओपिनियन लिन खोजेको हो। अहिले त्यो रेजिस्टेन्समा बेच्ने, सपोर्टमा किन्ने भन्ने कुरा त्यो नर्मल कुरा भइगयो।
ओके, सो 590को अघि हेर्नुहुन्छ भने सिम्पल छ यार लजिक यार, नथिङ केही छैन यार। एमएमकेजिएलको यार डेली टाइम फ्रेममा जानु, मजाले देख्नुहुन्छ।
म स्टकमा गएन त हरेक स्याल घोर्ले हुन्छ, हेर्नुहोस्, बाघ हुन्छ।
होइन, यस्तो हो, मार्केटमा त कहिले बाघ पनि भइन्छ, अब कहिले सेल पनि भइन्छ। स्टप लस लिँदाखेरि होइन, लिनै पर्यो, पार्ट अफ गेम हो है। अहिले पनि कुनै पनि त्यस्तो ट्रेडर छैन होला जसको चाहिँ 100% नै तपाईँको सक्सेस भएको। त्यो सक्सेस छ भने पनि नि I don't think तपाईँको लङ रनमा त्यही नै भइरहेको छ भन्ने हुँदैन ट्रेडिङमा है। सो ठिकै छ होइन। सो म त्यही नै भन्छु। ठिक छ। अब एमएमकेजिएलको पनि त्यही केही खासै केही छैन, हेर्नु है, मजाले देखेको छ।
के के रणनीति छ त्यो बेलामा तपाईँको भन्नु? सधैँ त्यो रेजिस्टेन्समा बेचेर जितिन्छ र मार्केट?
पहिला नबेचेर चाहिँ केही समय जित्ने थियो, एउटा ट्रेडले चाहिँ सबै लैदियो कि। र अहिले रेजिस्टेन्समा बेच्दाखेरि चाहिँ कम जितिएको छ, कन्सिस्टेन्टली जितेको छ अधुरेजी।
होइन, अहिले त त्यो चलिरहेछ अहिलेको चाहिँ ट्रेन्ड अहिले अहिले ठिक छ।
अधुरो सर, म चाहिँ 1800 2200मा चाहिँ नबेचेर हारेको है सर।
मैले त्यो त्यो गरेर
त्यस्तो पनि हुन्छ है फेरि। 18 22मा चाहिँ नबेचेर राम्रो हारेको।
होइन, है तेरि मैले कुरा त्यो गरे होइन। अहिलेको ट्रेन्ड त्यो चलिरहेछ जुन एउटा चाहिँ हामीले सोचेको र्याली आउँछ नि, आउँछ त्यो एक दिन अवश्य आउँछ।
उम्, आउँछ।
होइन त्यो र्यालीमा त्यो हाम्रो चाहिँ रेजिस्टेन्समा बेच्ने बानीले।
अब्बुई, त्यो त तपाईँलाई चाहिँ आउने समयको कुरो गरिराख्नु भएको छ। यो गएको र्यालीमा त त्यस्तो त मलाई कति पर्यो कति पर्यो अधुरेजी।
त्यो त नै त्यो त मैले भन्नै सकिनँ।
But I'm okay, I'm okay है।
मैले त्यो भन्न खोजेँ नत्र म भन्ने भए त तपाईँहरू चाहिँ बाइस सयमा के अरे 2150 2100मा बेच्ने बानी परेको मान्छे तपाईँहरू त 25-2600मा छिरेको मान्छे हो।
उम्,
त्यो त मलाई थाहा छ, त्यो मैले भन्नै नचाहेको त्यो विगतले पनि तपाईँहरूले उनीहरूले दिएको छ होइन।
होइन तपाईँको नै नै तपाईँले कसरी आकलन गर्नुभयो कि म 2500को लेभलमा छिर्यो भनेर?
त्यस्तो दिनहरू फेरि पनि आउँछ।
तपाईँले मलाई कसरी तपाईँको प्रिडिक्ट होइन, तपाईँको 1800को र दुई हजारको लेभलमा।
मलाई थाहा छ, एकदम मलाई थाहा हुन्छ। अब किन थाहा हुन्छ भने म पनि टेक्निकल टर्म्स एकदम फुल के अरे फलो गर्ने मान्छे हो।
अँ,
तपाईँको चाहिँ त्यो लेभलमा कसरी को मान्छे छिरे।
उम्,
मैले चाहिँ प्रभुजी नै भन्न खोज्दैन कि प्रभुजी क्यारेक्टरको मान्छे मेरो म जस्तो क्यारेक्टरको मान्छेहरूको धेरैको त्यही भएको छ।
होइन होइन, छिर्यो किन छिर्रेन? तपाईँको 1800 2200 2000को लेभलमा पनि छिरिएको हो, ट्रेड गरिरहेको त्यही लेभलको साइडवेजको मार्केटमा नि कमाएको हो। 2400 2500को लेभलमा पनि छिर्यो। अब छिर्यो भनेर नेप्सेको सबै स्टक त किन्ने होइन नि त।
मैले कमाउने र गुमाउनेको कुरै गरेन नि। कमाउने गुमाउने त कसले कति कमायो कसले कति गुमायो त्यो आफ्नो।
होइन, कमाइयो गुमाइयो, ओभरअल कमाइयो भनौँ, कमाइयो गुमाइयो त्यो त हुन्छ नि त, पार्ट अफ गेम। मैले त अघि नै भनिसकेको थिएँ नि, no one 100% accuracy 100% success rate त कसको छ त स्टक मार्केटको? ठुल्ठुला म्युचुअल फन्डहरूको त तपाईँको हुँदैन।
तिनीहरूको त झन् न्यून हुन्छ नि, के हुँदैन भने कि न्यून न्यून हुन्छ उनीहरूको त।
अनि
उनीहरूको त आफूले किनिसकेपछि अब स्टक सेलेक्सन गर्ने अनि पहिला आफूले किन्ने अनि यता संस्थालाई किनाउने आफूले बेच्ने, तिनीहरूको फन्डा त त्यही नै हो।
उम्,
तिनीहरूको त कुरै नगरौँ। हामी आफ्नो लगानीमा काम गर्ने अलिकति टेक्निकल हेर्ने मान्छेले पनि त सफल हुन्न भनेपछि तिनीहरूको त झन् मुर्गा बनाउनु नै हो अब।
हजुर। होइन, एक र अर्कालाई त मुर्गा बनाउनै पर्यो नि होइन? गिभ एन्ड टेकको मार्केट त हो नि हाम्रो मार्केट भनेको। एकजना लस भएछ नि त्यो त गिभ एन्ड टेकको मार्केट। अब त्यसमा के भन्ने त अब सबैजना।
नै अझ विशेष गरेर म्युचुअल फन्डको त तपाईँको अब तिनीहरूको त कुरै नगरौँ होइन। तिनीहरूको हामीलाई कुरा किन गर्नु पर्यो र? त्यो विश्वासिलो म्युचुअल फन्ड भए त हामी स्टक मार्केटमा कामै गर्नु पर्थेन। भएको लगानी त्यतै लगानी गर्ने, यसो फुर्सदको टाइममा अलिअलि गरेर हामी अरू काम गर्थ्यौँ होला, अरू इन्कम जेनेरेट गर्थ्यौँ होला। जस्तै इन्डियामा कति राम्रो छ होइन म्युचुअल फन्डको। यहाँको डाकाहरू त अब के अरे यो ठुलो स्टक होल्डरहरूसँग मिलेर कमिसन डिलिङ भएर अनि चाहिँ हामीले चाहिँ कुन स्टक किन्ने भनेर निर्णय गराएर अनि त्यसको स्टक खाने म्युचुअल फन्डले, अनि चाहिँ 10 रुपियाँमा न्याममा खोलेको म्युचुअल फन्डको प्राइस चाहिँ 7मा ल्याउने। अब यो चोर बजार छ हाम्रोमा त अब होइन। अब त्यसमा अब त्यो गहिराइमा नजाउँ। 10 रुपियाँमा खोलाएको म्युचुअल फन्डको आइपिओ 7मा झर्छ यार। हरेक 10मा खुलाएको 10बाट माथि अप्पर मुभमेन्ट लिएर माथि माथि कारोबार भएको कुनै म्युचुअल फन्ड देख्नु भएको छ नेपालमा अहिलेसम्म? कुनै पनि छैन।
यो चाहिँ सही, यो चाहिँ सही भन्नुभयो है हो।
रियालिटी कुरा हो नि, सही भन्दा रियालिटी हो क्या। अब किन भर्छ त मान्छेले म्युचुअल फन्ड यार? कसले किन्छ तिनीहरूको म्युचुअल फन्ड फ्रीमा होइन? त्यो मार्केटमा 7 रुपियाँमा पाइन्छ भने 10 रुपियाँ किन हाल्छ मान्छे?
यस्तो खालको छ कि म्युचुअल फन्ड त महाचोर। म्युचुअल फन्ड खास बजार चाहिँ धान्ने, के अरे अप्ठ्यारोमा नपार्ने, बजारलाई बजार धान्ने एउटा चाहिँ एउटा बजारलाई चाहिँ टेवा दिने हिसाबले चाहिँ राम्रो कन्सेप्टले खोलेको चिज हो। तर यहाँ चाहिँ अब म्युचुअल फन्ड त कस्तो भयो भने अब प्रभुजीले चाहिँ 10 लाख किता किन्नु भएको छ, अनि म्युचुअल फन्डको इन्साइडरमा अनि चाहिँ ल यो स्टक राम्रो छ, यो किन्नुपर्छ भनेर चाहिँ उता निर्णय गराउने, सर्लगको किता म्युचुअल फन्डलाई दिने, उता कमिसन समिसन दिने, म्युचुअल फन्डले चाहिँ महँगोमा किन्ने, त्यस्तो खालको बल्क ट्रान्जेक्सन गरेर कार्यक्रम मिलाएर ट्याकटुक गरेर हस् नमस्कार गर्ने हिँड्ने यो कार्यक्रम म्युचुअल फन्डको छ क्या।
होइन, सबै कुरा त्यस्तो छैन सर, त्यसरी पनि भन्नु हुँदैन। के के बदमासी भयो होला, त्यसरी नहोला।
कसो ल हामीले कुन आधारमा बदमासी सबैको भएको छैन भनेर भन्न मिल्ने आधार?
एक दुईवटा कुरा भन्छु म। अघिल्लोचोटि अलिक अगाडि अगाडि 50-50% डिभिडेन्ड पनि दिएका छन् म्युचुअल फन्डहरूले। अहिले तपाईँको सर, तपाईँले गर्नुभएको छैन होला, म एउटा म्युचुअल फन्डमै छु, मलाई दिएको छैनन्। हामी 4-4%, 5-6% दिएका छन्। त्यो कुरो हो, मार्केट त्यस्तै अवस्थामा छ। मैले पनि केही तपाईँको सुन्नु न, मलाई कम्प्लिट गर्न
एफडीको एफडीको रेन्ज पनि कभर छ, म्युचुअल फन्डको एफडीको के रेन्ज कभर छैन क्या तपाईँले जति जे भने पनि।
त्यही त सुन्नु न, मलाई भन्नु दिनु न। ठिक छ, मैले भनेको तपाईँले भनेको मैले मानेँ। त्यो केसमा काहीँ काहीँ त्यो त भएको छ होइन, सबै त्यसै जस्तै तपाईँले भन्नुभयो नि दसैँको न्याप होइन, न्याप माल भ्यालुभन्दा तपाईँ कम्तीमा।
तपाईँ ट्रेड गरेर कमाउनु होला म्युचुअल फन्डमा, ट्रेड गरेर कमाउनु होला, इन्भेस्टबाट के अरे एफडीको रेट कभर भएको छैन क्या सर यार।
त्यो त थाहा छ कि अहिले एफडी राखेको छैन होला, बजारमा होला, के होला, फसेको होला नि। म्युचुअल फन्ड भगवान् होइनन्, काहीँ न काहीँ उनीहरूलाई घाटा लाग्ला, इन्टेन्सनली खेलाडीको भारी बोक्दैलान्।
हो, म त्यही भन्दैछु, किन फसे त, किन फसे त भन्ने कुरामा बेइमानी भएको छ कि बेइमानी भएर फसेको।
सर सुन्नु न, पहिले कुरा चाहिँ सुन्नु न। अनि सुन्नु न, तपाईँले न्याप भ्यालु घट्यो भन्नुहुन्छ। अब तपाईँको 300-400मा ल्याएका प्रिमियमका सोनाका पनि के अरे त्यो सिमेन्टका नि तल आउन्, सयका हाइड्रोहरू 65-50तिर नै आउन्। त्यो त्यस्तो हुन्छ कि हुन चाहिँ सर? अब तपाईँले भनेको कुरा नि कति सत्य हो, केही मात्रामा देखिएको कुरा नि हो, तर 100% सबै त्यस्तो नहुनसक्छ। अब काहीँ न काहीँ लुपहोलहरू, काहीँ न काहीँ बदमासीहरू त भएकै हुन्छ नि त्यो स्टक मार्केटमा नि हर चिजमा भएकै हुन्। त्यसरी पनि भन्नु पर्ला सरहरूले।
त्यो त्यो के अरे 10 वर्ष अगाडिको हाइड्रो 50को कुरा नगर्नु नि तपाईँ यहाँ। त्यो 10 वर्ष अगाडि हाइड्रो 50मा किनेको म्युचुअल फन्ड थियो भने त त्यसले जति बेनिफिट कहिले पनि देखाएन।
अहिले पनि त अस्ति भर्खर आएको प्रिमियमको तपाईँको होइन, अस्ति प्रिमियम मूल्यमा आएको के अरे त्यो सिमेन्ट के अरे जिसिआइएल, त्यो घोराई सिमेन्ट कहाँ हो त्यो भन्नु त?
अनि तपाईँलाई चाहिँ 100 रुपियाँमा किनेको चाहिँ 1500मा म्युचुअल फन्डले, 100 रुपियाँमा किनेको 1500मा म्युचुअल फन्डले बेच्न पनि त पाएको छ त।
आइपिओको प्रिमियम मूल्यभन्दा तल आएन। त्यस्तो हो, कहीँ कहीँ गलत त भएको त्यो त डेफिनेटली हो कि हामी त हामीले पाएको छैनौँ त्यो कुरो हो, तर 100%मा हन्ड्रेडै खराब हो भन्नु नि मिल्दैन।
कुन आधारमा मिल्दैन भन्नु त?
के छ हो?
अब यही म्युचुअल फन्डले 50% तपाईँलाई डिभिडेन्ड पनि दिएछ नि त।
के छ हो सेयर बजारको जरेहरू?
कुन म्युचुअल फन्डले दिएछ 50%? मसँग एउटा छ कि एसएइएफ भन्ने छ, अरू दुई तिनवटा छन्।
सरले एनएमबी 50ले राम्रै देखा भन्नुहुन्छ, पहिले त्यो एनआइबिएलले तपाईँको 50% दिएछ।
50%।
त्यो अब बजार अहिले त्यस्तै अवस्थामा छ। अब केही केही बदमासी त नभएको होइन, स्क्याम होला के होला, त्यो भए त्यो नहुने कुरा होइन। त्यसमा अब उनीहरूले हामीले सोचे जस्तो मात्रै नै हुँदैन क्या सर।
50%।
संस्था सबै गयो भने त उनीहरूले नि त कमाइ खाने भाँडो, उनीहरूले सामान्य पैसा लगाएको भरमा कमिसन खान पाइरहेछन्। अब त्यसलाई पुरै डुबाएर पनि तपाईँको म्युचुअल फन्डको भविष्य नै बर्बाद पार्ने पनि त होइन होला नि त सबैले। कसै कसै त बदमासी गरिहाल्छ।
तपाईँले भावनाको कुरा गर्नुभयो हेर्नुहोस् होइन, यहाँ भावनामा कुराले बजारमा गर्दैन हेर्नुहोस्। त्यस्तो भए त 10मा पब्लिकलाई बेचेर 7मा किनेर ल्याउँथे र त्यो उनीहरूले नचाहेर पनि बजारले दिएको चिज हो त्यो। यिनीहरूले 7मा ल्याउने इच्छा त यिनीहरूको पनि थियो होला, थिएन होला, तर 7मा किन आएको थियो? यिनीहरूको बदमासीले आएको। पब्लिकलाई 10मा बेचेर 7मा ल्याउने त बदमासी यिनीहरूकै हो नि। 10को 7 भनेको कति पर्सेन्ट हो? 30% हो।
यसको रिटर्न देखिनलाई समय लाग्छ सर, 8-10 वर्ष लाग्छ भन्छन्। अब हेरौँ, let's see. Mutual fund are exit strategies for the big investor भन्नुभएको छ।
hello सरहरू नमस्कार।
त्यो कुरा काहीँ न काहीँ हामीले पनि सोचेको त्यही हो सरहरू। अब हेरौँ के हुन्छ सरहरू। ठुलाको भारी बोक्दै भनेर मैले त्यो त क्वेसन पनि हाम्रो केशवजीलाई राखेको हो, प्लेयरको भारी बोकिदिने भनेर। तर अब अगाडि अगाडि रिटर्न पनि दिएका छन्। बजार अहिले यस्तो छ, अब बुलमा के गर्छन् त्यस पछाडि हेरौँला सर। त्यो पनि हामीले त्यतिखेर अनि निर्णय गर्न सकिन्छ के हो खासमा भनेर। अब अहिले देखिन त्यस्तो दिएछ, बजार बेरिसमा छ। अब यिनीहरूको लङ टर्म एप्रोच हो कि बा तल किनेर तपाईँको नबेचेर बसेका हुन् कि किता, पछि बुलको अन्तिममा आएर अनि उनीहरूको रिपोर्ट के आउँछ, अनि त्यस पछाडि चाहिँ डिसाइड हुन्छ के हो खासमा एक्चुअली हुनु कतिले बदमासी गरेका छन् भन्ने कुरा त्यतिखेर देखिएला। अहिले टु अर्ली टु होइन डिसाइड।
एफडीको रिटर्न कभरेज छैन क्या म्युचुअल फन्डको, ट्रेड गऱ्यो भने त होला।
अब एफडी अब सेयर किनेर बढाउनु छ अनि एफडी राखेकै छैन त एफडीको कभरेज कहाँ दिन्छ त? उसले लडेर एफडी राखेको भए त त्यो पैसा दिइहाल्थ्यो नि।
होइन, तपाईँ हामीले एफडी गरेको हामी त अब फाइदा एफडी।
के अरे सेयर मार्केटमा डुबेको माइनसमा छ अनि तपाईँको पैसा गोजीमा लिएर बसेपछि त एफडीको रेट कहाँ पाउँछ त? राख्नु पऱ्यो नि एफडीमा। अब अझै बेटर रिटर्न खोज्नको लागि त्यो एफडीभन्दा राम्रो आउँछ भनेर म्युचुअल फन्ड इन्भेस्ट गरेको उनीहरूले पनि त इन्भेस्ट गर्नु पऱ्यो होला नि त।
कस्तो कुरा गर्नुभएको छ यार तपाईँले यार। आफ्नो त्यो त्यो हाम्रो त्यो कुरा छलफल होइन नि त। हामी चाहिँ के अरे एउटा चाहिँ सेक्योर फन्ड होइन, एउटा चाहिँ राम्रो हुन्छ भन्ने अरू बाहिरी देशहरूकोमा त राम्रो छ नि त। अब यहाँ हाम्रो नेपालको कन्टेस्टमा के छ भने एफडीको रिटर्न बेस पनि छैन म्युचुअल फन्डको भन्न खोजेको, उल्टो घाटा छ के। अनि तपाईँले तारिफै गरिरहनु भएको छ यार।
अस्ति 50% दियो सर तपाईँलाई, तपाईँ त्यहाँ हेर्नु त डिभिडेन्ट।
तारिफ त्यहाँ एउटा दुइटाले दिएर हुन्छ यार। म्युचुअल फन्डको स्टकको जस्तो कन्सेप्ट हुन्छ, स्टकको जस्तो कन्सेप्ट हुन्छ म्युचुअल फन्डमा?
अनि तपाईँलाई सबैले त कहाँ सक्छ अन्त दिनलाई?
एउटाले दियो भनेर खालि त्यही 50% भन्नुभएको छ यार। कति वर्षमा दियो 50%? अनि त्यो म्युचुअल फन्डको त लगभग सिनारी एउटै एउटै हुन्छ नि सबैको, अनि त्यो स्टकको जस्तो हुन्छ?
कस्तो हुन्छ भने त बिजनेस कसरी पैसा कमाउँछ म्युचुअल फन्डले चाहिँ? तपाईँ तपाईँ सबै सेयर बजारमा हिँड्ने मान्छेले सबैले पैसा बराबर कमाउँछन्?
हो, त्यो बुझ्नुहोस् न पहिला, त्यो बुझ्नुहोस्, त्यो बुझ्नुहोस् न पहिला। हो, त्यो स्टडी गर्नुहोस् न पहिला।
अनि तपाईँले के कुरा गर्नुभएको? यो सबै बराबर कमाउँछन् यो सेयर बजारमा इन्भेस्ट गर्ने मान्छेले?
कस्तो व्यक्तिसँग लगेर जोड्नु भएको छ यार।
अनि म्युचुअल फन्ड पनि म्युचुअल फन्ड सबैले एउटै एउटै प्रकृतिको हुन्छ, एउटाले दियो अर्कोले दिएछ भन्नुहुन्छ, सबैले कहाँ दिन सक्छ त अनि? त्यही त त्यहाँ पनि अप्सन छ त सेलेक्सन गर्ने कुराहरू। अब इन्डियाको ल ठिक छ, तपाईँलाई राम्रो गरेको छ इन्डियाको भने इन्डियाको एभरेज तपाईँको रिटर्न रेट कति छ तपाईँलाई थाहा छ?
होइन, सुन्नु सर, सुन्नु। उसो भने तपाईँले हामीलाई चाहिँ यस्तो खालको चाहिँ तपाईँमा ज्ञान बढी रहेछ, मैले नबुझेको रहेछु होइन। तपाईँले अब हामीलाई सिकाउनु। ल हामी सुन्छौँ।
अहिले सिकाउनु तपाईँले सिकाइरहनु भएको छ, तर यस्तो सर, त्यसरी तपाईँको जसरी तपाईँले भन्नुभएको छ सबै कुरो तपाईँले भने जस्तो नि होइन, मैले भने जस्तो नि नहुन सक्ला त्यो कुरो। तर तपाईँको अहिले नै तपाईँको आएको 3-4 वर्षमा चाहिँ बर्बाद हो, सबै खत्तम हो भनेर अहिले नै हामी डिसिजन दिइहाल्न सक्ने अवस्थामा छैनौँ क्या। म्युचुअल फन्ड एक वर्षको लागि 2 वर्षको लागि होइन नि त सर।
अनि 5 वर्ष अगाडि खुलेको म्युचुअल फन्डको नेप भ्यालु पिएसएफहरू, अनि लगायतका के छ?
अब बुल मार्केटमा जानु न, बढिहाल्छ नि। बियर मार्केटमा तपाईँ कहाँ 20-25 खोजेर हुन्छ त? अस्ति 18-20 पुग्यो होइन बुल मार्केटमा।
ए, तपाईँ यार।
अहिले पनि तपाईँको 11, 12, 13 छ नि त।
कहाँ छ?
छैन त एनएमबिएल के अरे तपाईँ एनआइबिएल यसको हेर्नु त कति छ, 11।
अझै 10 5 वर्ष अगाडि लगानी गरेको अझै 10 क्रस गर्न सकेका छैनन्। हेर्नु त त्यहाँ राम्रोसँग।
तपाईँलाई डिभिडेन्ड पनि त दिनै छ नि त, दिँदैछ नि त। अब क्रस त बुल मार्केटमा गरिहाल्छ नि।
कहाँ दिएको छ? ए अँ हस् हस्, मैले जाने रहेछ, मैले बुझाएर रहेछ। ठिक छ, अब टपिक चेन्ज गरौँ। तपाईँ कर्मचारी हो क्या त्यहाँको?
म लगानीकर्ता हो सर।
ए, म त कर्मचारी हो कि जस्तो लाग्यो।
तपाईँले चाहिँ कर्मचारी जस्तो गर्नुभयो नि त अनि।
म त रियालिटी बेसिसमा कुरा गरे हो। जे देखाएको थिएँ त्यही भने मैले।
यस्तो जान्ने मान्छेले अनि तपाईँ किन म्युचुअल फन्ड किनेर बस्नु भएको छ त?
होइन, भरियो कहिले अन्जानमा भरेको म्युचुअल फन्डहरू थिए।
झिक्न मिल्छ नि सर, त्यो मजाले विथड्र मिलिहाल्छ।
मिल्छ, झिक्न मिल्छ, बेच्न मिल्छ, किन्न मिल्छ, त्यो सबै थाहा छ सर। त्यो ट्रायलको लागि राखिरहेको छु, त्यही बेसिसमा। अब घामबाट पनि परे होलान्। अब राम्रो राम्रो होलान् पनि। मलाई अब त्यो दुई चारवटा म्युचुअल फन्ड थियो, एउटा कुनै टाइममा भरिएको थियो, त्यो यसो हेर्नलाई पनि याद हुन्छ भनेर। अहिले अहिले पनि 10 पुगेको छैन कि।
म्युचुअल फन्ड 10 रुपियाँ पनि पुगेको छैन। कुन चाहिँ म्युचुअल फन्ड हो त्यो?
छैन भने।
कुन चाहिँ भन्नुहोस्?
छैन कि। छैन कि।
पहिलो बुलमा त माथि नै थियो त सर, 12-15 त।
थिएन, भएन, थिएन।
किन सर, त्यो बेला पुग्नु भयो 10 माथि त।
अब म तपाईँलाई कति के अब के भन्ने यार तपाईँलाई, अब मैले नजिक पनि छैन।
होइन होइन, त्यस गरिनँ मसँग म्युचुअल फन्ड पनि छैन, तर सरसर्ती हेर्दा अघि बुल इक्विटी फन्ड कि के जाति भन्ने त 20-21सम्म पुगेको थियो पनि हेर्दाखेरि त
म
पुगेको छ सर, पुगेको छ यार, हामी हेरिरहेको छौँ।
12, 15, 13 देखेको थिएँ कि।
म्याच्योर्ड म्याच्योर्ड हुन लागेकाहरू अब दसौँ वर्ष पुगेका थिए। मैले पनि यसो अलिकति हल्का हेरेँ आफूसँग भावनाले त्यो अध्ययन गर्न सजिलो हुन्छ भनेर यसो, नत्र यो मैले चाहिँ 5 वर्ष अगाडि चाहिँ भरेको त्यो आइपिओवाला म्युचुअल फन्ड अहिले पनि 10मा पुगेको छैन।
भनेपछि त्यो बुलमा पनि 10 रुपियाँ पनि क्रस गर्न सकेन।
थिएन, कहाँ बुलको कुरा, अहिले त पुगेको छैन भनेपछि
बुलमा पुग्छ सर, बुलमा मजाले पुग्छ।
अब 5 वर्ष बुल र बेयर नि रिटर्न बेसिस कुरा हो नि, अहिलेसम्म त पुगेको छैन भनेपछि अब कुरा छोडिदिनु।
कुन चाहिँ हो त त्यो भन्नुहोस् त?
एउटा पिएसएफ हो जस्तो लाग्छ होइन, एउटा चाहिँ अर्को के थियो यानआई के थियो। म ठ्याक्कै म भोलि यो सेयर गर्छु है यो कुरा।
त्यही त हुन मलाई त्यो म्युचुअल फन्डसँग त्यति अनुभव त छैन सर, तर अघिल्लो बुल 3200 पुग्दाखेरि पनि त्यो 10 कट्या छैन भन्दा अजिब चाहिँ मलाई लाग्यो।
धेरै छैन, फेरि मैले हजार हजार किता हालेको थिएँ।
त्यतिखेर आसपास जस दुई चारवटा यसो हेर्थेँ, म पनि लिएको त होइन। त्यो बेलामा 13, 14, 15देखि 18, 20, 21सम्म देखाएको थिएँ कि, अनि त्यो बेलामा 10 नकटेको।
अनि देख्नु त मैले 28सम्म पनि देखाएको थिएँ, 28सम्म पनि देखाएको थिएँ होइन। देख्नलाई ती चाहिँ म्याच्योर हुन लागेकोहरू देखाएको थिएँ। यो जुन हामीले भरेको यो दुई चार वर्षवालाहरू चाहिँ 10 मुनि नै थिए कि मैले भरेको चाहिँ।
तपाईँ कमेन्टमा हेर्नुहोस् न, कति कति त्यो सरहरूले लेखिदिनु भएको छ।
एउटा मैले त्यो जमानामा भर्ने बेलामा एसएइएफ को एसएइएफ अँ हो, त्यो त्यो पनि छ मसँग अहिले पनि। बेचा होइन, त्यो त्यो चाहिँ पुगेको थियो।
ल तपाईँले कुन भन्नुभयो सर? तपाईँले त्यहाँ कमेन्टमा नि हेर्नुहोस्, कसैले नि पत्या छैनन् कि 10 पनि पुगेको छैन भन्दाखेरि हेर्नु त। मलाई आइडिया छैन है सर, फेरि मैले तपाईँ डिबेट गर्नु खोजेँ होइन।
अब नपत्याएर के गर्नु, अब त्यो छ त।
सक म आफै पनि भएको भएर सोधेँ है।
अहिले मैले किनेको एनआइबिएल त्यो सहभागिता फन्ड भनेको 11 पोइन्ट समथिङ 40 कि कति 39 40 छ अहिले पनि।
अनि त्यो 5 वर्ष अगाडि लगानी गरेको त्यो 11 भएर के गर्ने हो त्यो?
रिटर्न इयरली रिटर्न दिने हो सर।
सर 5 वर्षसम्म त बोनसहरू पनि त दियो होला नि त त्यसले हरेक वर्ष।
बुलमा चाहिँ तपाईँले किनेको पनि माथि नै जान्छ क्या सर, कमाएको हुन्छन् कि अनि त्यतिखेर जान्छन्। तपाईँले भने जस्तै चाहिँ बदमासी पनि गरेका छन्, दुइटै कुरा हो सर। अब यस्तो हो, तपाईँको अहिलेसम्म रिटर्न राम्रो देखेको छैन, त्यो कुरामा एग्री छु। अब कोही कोही राम्रो 50% डिभिडेन्ड पनि दिएका छन्, त्यो पनि सत्य कुरा हो सर। तर अब यसको रिटर्न चाहिँ अलिकति पछाडि आउँछ भन्छन्। अब तल तपाईँको किनेर 1800 2000तिर होल्ड गरेर बा अब राम्रो तपाईँको मार्केट 4000 4500मा पुगेर राम्रो रिटर्न दिन्छन् कि हेरौँ, अहिले त्यो अर्ली जज नगरौँ भन्ने कुरा हो। तपाईँ जस्तै मलाई पनि त्यति राम्रो रिटर्न आएको छैन अहिले नै चाहिँ, 2 वर्ष भयो मैले गरेको पनि। मेरो तिन म इयरली 3000को गरेको छु मैले।
होइन, तपाईँले त पछि फन्डामेन्टल हेरेर त्यसको चाहिँ अब न्याबहरू हेरेर किन्नु होला। मैले चाहिँ त्यो आइपिओ भरेको कुरा गर्दैछु कि आइपिओ भऱ्यो 2 वर्ष 7मा आउने, 8मा आउने, 2-3 वर्षसम्म किन भर्नु कि त्यो पछि सस्तामा पाइँदो रहेछ। अहिले पनि त्यो 10 मुनतिर छ एउटा दुइटा, त्यो कुरा गरेँ मैले।
हो, त्यो चाहिँ सही गर्नुभयो।
अब त्यो
हामीले सुरुमा हाल्दा 10 रुपियाँ हाल्नुपर्छ, 10 हाल्नै पर्दैन, 7 8सम्मै पाउँछ बेरिसमा। फोकटे 10 रुपियाँ हाल्नु चाहिँ बेकार।
त्यही भने कि।
7 8मै पाउँछ, 7 रुपियाँ।
एउटा यस्तो कुरो पनि भएर म्युचुअल फन्डमा लगानी गरे हो कि मैले चाहिँ तपाईँको 1000 2000 3000ले हामी स्टक किन्ने त त्योभन्दा बेटर त हुन्थ्यो। तर त्यो 1000 2000 3000 भएको बेलामा स्टक किन्न सकिँदैन 1000 रुपियाँले। अनि त्यो भएपछि कम्तीमा एउटा बचत गरे जस्तो नि हुन्छ, काहीँ न काहीँ 1-2% रिटर्न 2-4% पा राम्रो भयो भने देला 10-20%।
न्याय त्यत्रो टाउको दुखेको पर्नु दुखाउनै परेन भने त्यो पिकमा गएको बेला त एफडीमा राखिदिए भइहाल्यो नि, किन त्यो।
त्यो भएको कारणले गर्दा मात्रै हो। होइन, एक महिनाको 1-1 हजार त गएर जम्मा गर्न सकिँदैन नि त, मासिन्छ के हुन्छ, एउटा हुन्छ नि मान्छेले किन बचत गर्छन् हजार हजार, त्यही हो क्या, त्यो एउटा कन्सेप्ट हो मेरो लागि चाहिँ। अब किनभने महिनामा 2-3 हजार 1-2 हजार आउँछ, अनि त्यो तपाईँको अब त्यो मासिन्छ के गरिन्छ होइन, त्यो भएपछि टक्क चाहिँ गर्नुपर्छ भन्ने अनिवार्यता पनि एउटा हुन्छ, नत्र अन्त रिटर्नको लागि त यतातिर स्टक मार्केटमा छौँ, यतै गर्दा अझ बेटर हुन्छ भनिन्छ, त्यो पनि हो क्या सर। तपाईँ 1000 रुपियाँ लिएर चाहिँ कहाँ स्टक किन्ने भन्नु न, अनि तपाईँको 1000 रुपियाँ मान्छे कसैबाट बच्चाको हजार।
पवन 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 सरलाई एउटा क्वेसन गर्ने सर ल।
भन्नुहोस् न सर, मैले सक्ने त दिन्छु।
सरलाई म्युचुअल फन्डको अलिकति बढी आइडिया भयो जस्तो लाग्यो सर। सर, यो एसइएफ भन्नेले यसपालि डिभिडेन्ड दिएको छ कि छैन सर? सबैले दिए जस्तो लाग्छ। सिद्धार्थ इक्विटी।
त्यो त्यो त तपाईँले हेर्नुभयो, मैले त्यसको बारेमा चाहिँ आइडिया छैन सर, त्यो अब सबैको चाहिँ हेरेको छैन। धेरै चाहिँ दिएको छैनन् कसैले, एउटा एनएमबीकोले चाहिँ अलिकति राम्रो दिएको होला, नत्र अरूले कम कमै देखाएन योपल्ट। अब बजार त्यतिखेर बियरमै त थियो नि, लगभग लगभग भर्खर बढ्दै गरेको थियो, अब बुलमा चाहिँ अलिक राम्रो दिने गरेका छन् अरू यिनीहरूले पनि। त्यही त होइन, यिनीहरूले पनि प्रायः स्टक मार्केटमा हुन्छन्, एफडीको रेट तपाईँको कसैले अब बढिरहेको हुन्छन्, प्रायः प्रायः यिनीहरूको स्टक मार्केटमा बढी हुन्छ। अब यहाँ साथीहरूले भनेअनुसार चाहिँ तपाईँको यिनीहरूले अब खेलाडीको भारी पनि बोक्दै छन्, काहीँ न काहीँ त्यो देखिन्छ पनि। मैले यो क्वेसन तपाईँको त्यो कमेन्टहरूमा पनि लेख्दा हुन्छ क्या, पेजको जुन हुन्छ नि, मैले तपाईँको मार्केट 1800 22 18देखि 2200 चारचोटि गऱ्यो, सानो निफ्राको आइपिओ भरेको पछाडिको मान्छेहरूले पनि पैसा कमाए, अब तिमीहरू एक्सपर्ट भनेर बसिरहेको छौ, तिनीहरूको पैसा खोइ भनेर पनि क्वेसन गरेको थिएँ क्या मैले। त्यो क्वेसन मैले एउटा रिप्रेजेन्टेटिभलाई पनि सोधेको थिएँ फोन गरेको बेला, किता हाल्दैन। अनि अब तपाईँ उनीहरूको अब स्ट्राटेजी बा अर्कै हो कि बा होल्ड गरेर बसेका छन् कि हामी जस्तो बेचेका छैनन् कि लङ टर्म तपाईँको पोजिसन हो कि उनीहरूको। अब त्यो सबै कुरा एक्कासी नै अहिले नै तपाईँको दोष लाउने कुरा पनि रहेन नि त। अब हेरौँ के हुन्छ, बुलसम्ममा थाहा भइहाल्छ। तर तपाईँको पर्टिकुलर क्वेसनको चाहिँ मैले एक्ज्याक्ट थाहा भएन।
अब हरेक नयाँ कम्पनी आउने बेलामा तिनीहरूलाई 100 रुपियाँमा शेर्पा हुन्छ होइन, तोकेर ग्यारेन्टेड हामीलाई पाउनु। त्यो कम्पनीको आइपिओले मात्र तलब, कर्मचारीको तलब दिन पुग्छ होला जस्तो लाग्छ है मलाई। म्युचुअल फन्ड को छुट्याएको पैसाले त्यो 400 500 मात्रै बेचिरहेको हुन्छ। र बाँकी अरू त स्क्यामभन्दा अरू के हो र? नत्र चाहिँ खुरुखुरु एफडीमा राखेर बुलिस मार्केटमा अनि त्यो पैसा युटिलाइज गर्यो भने पनि कति पर्सेन्ट आउँथ्यो कति। सब स्क्याम गरेर हो कि यिनीहरूले।
यस्तो हो सर, हाम्रो अब हजार दुई हजारले एफडीमा राख्ने कुरा हुँदैन। त्यो भएको कारणले गर्दा त्यो बचत गरे जस्तो सम्झौँ न। अब धेरै रिटर्न नदिने बचत हुन्छ एकपल्ट झ्याप्प 50 एक लाख।
त्यो त हामीले लगानी गर्ने, हामी म यसरी गर्छु उस्तो गर्छु, 1000 रुपियाँले सेयर आउन्न, 500 रुपियाँले सेयर आउन्न, म्युचुअल फन्ड किन्न ठिक छ भन्ने त्यो हाम्रो व्यक्तिगत पर्सनलाइजको कुरा भयो कि त्यो हामीले गरेको अर्कै कुरा हो कि संस्थागत कुरा गरे।
अब होइन, 50 एक लाख हुन्छ अनि झिकेर अनि यतातिर सेयरमा हाल्नुला।
अब संस्थागतमा उनीहरूको चाहिँ कर्मचारीलाई तलब खाने पैसा चाहिँ आइबीहरूले पुग्छ क्या, आइबीहरू भाग परेको आइबीहरूले पुग्छ लगभग लगभग, होइन? अरू त त्यो पैसा त त्यो त्यो स्टकै नकिनेर स्टकै नकिनेर एफडीमा राख्यो भने नि त्यही एफडीको ब्याजै यता पब्लिकलाई रिटर्न दियो भने त्यति पनि छैन क्या।
तलबको लागि त कमिसन लिइहाल्छ नि हाम्रो पैसाबाट, तपाईँको एक किस्ताबाटै कमिसन लिइहाल्छ नि।
उहाँ सातमा छमा झार्छन् न्याम दसमा पब्लिकलाई बेचेर सुरुमै ओपनिङमै होइन इस्यु गर्दै।
फसेको होला नि त सर 3200मा किनेर त्यो पनि।
होइन क्या यार, बियर मार्केटमा ओपनिङ भएका दसमा बेचेका म्युचुअल फन्डको सातमा नआएको कुनै पनि छैन यार।
एक।
एनआरबी के अरे यो के अरे नेपाल
अरूले।
त्यो छोड छोड।
राष्ट्र।